एउटा ठाउँको ल्याएन झन् ढोक लागि एउटा ठाउँ खाली मासु टिप्पा टिप गर्दा मरिएर
मैले पनि 500ले उता त्यो गर्छ।
500ले मरिया खानुहुन्न, 400 थपेर जिउँदो ठिक अरे।
मरिया किलो र जिउँदो आधा किलो अब बरु आधा किलो खानु निको ताजा बरु
बरु आधा आधै आधा किन्यो 450, कोही हजार पनि 900को दाम प्रायःमा।
कुकुडा भन्नु बरु निको त्यो मरिया भेडा भन्न नुङनुङे मान्नु म त मरिया केसको मान्नु।
मरेको खाने होइन भन्दा पनि कसो हो। ल हेर्नुहोस् गाइज, हामीले घाँस काटिसकेर अब नास्ता खाँदैछु। टक्क लगाएर नास्ता आज रेडी छ।
सरलाई कोही पनि आएन कि
आएन अरे यो रोटीसोटी खाउँ त अब। त्यो ऊ पानी ऊ पस्यो क्या।
पानी
यति घाँस काट्यौँ र आज, यति घाँस काट्यौँ, त्यति काट्यौँ, त्यति आज घाँस होइन यति। त्यो यिनीहरूको मारी ओफ्ला उठाइलिएर चिराइकन त्यो घाँस नाना किरा त रहेछ नि, त्यो किरा हल्का लाग्दा बित्तिकै झुसुल्ला
चिल्याएर भन मारेको
पाखा कस्ता
अलिकतिले गर्दा झन् झन् बढी बढी ऊ रहेछ क्या। ल खाउँ त रोटा, बस बाजे त्यति बस
सिमी त फलिया छ अहिले सब बुन पनि
सिमी फलिया छन् यस्तै यस्तै त्यो यसै बस्छ यसै नेत्ति के तात्ति भयो नेत्ति बस्छ कि नेत्ति नेट आउँछ।
पता त्यो त्यति राति बस्यो नि
खाली छ मन मजा नजर दाएको मानेर
पाहुना आइगयो सोच्यौ, कहिले लेख्नु नआउने अब पाहुना त होइन।
खाऊ रोटा म त एक रोटो खाऊ, नुन चोपा हालिया गेडा खाऊ।
रोटा खाऊ, एक रोटा छन् तिन रोटा ठिक्क छन्। एक एक भुन्ना हस् त यो एक एक भए पर्ने रहेछ।
भोक पनि लागेन मन त, भोक पनि लागेन, चिल्याएर माऱ्यो।
त्यो बुनिकोटै भयो देउल डाँडो त्यो यहीँ भयो, अन्त ठाउँै नै रे। पहिला धेरै ठाउँ थियो, गाई त बाँझो थियो, अहिले गाई कहाँ ल्याउनु बिचरा गाह्रो छ।
ऐ झन् बाँझो ल्यावाम नरे
खट्काले बाँधेर दिएर हो पर गाउँ बोना ल्याउँदैन थियो।
खलक्क नै ल्याउन रे गाउँ
त्यतिखेर चाहिँ आफ्ना गाई चराउँदैछौँ,
यदि खाए पनि तिनीमै खाँदैछ, सिधै त्यो नआइकन उडी आइसक्दैन थियो। हाँसाङको लागि बाँझो भयो, ताइँ त बाँझो नभए ताइँ त अल्मनी जाने, यति खाए पनि ओह्रालो नआउने।
आफ्ना गाई चराउँदैछौँ र त्यो हुन्थ्यो। अहिले पालाले गर्दा
साह्रो ठोक्नु
त्यो टर्ची पनि आउनुपर्छ, टर्चीबाट टर्ची हुन्छ। टोके नानी जुन मोबाइलै हेर्ने गाई मोबाइलमा थिएछ
भिडियो नै राम्रो अल्मनी न।
अन्त मुख सुख तोडेर
मुख तोड्ने छोपनाले गाई जाऊ जाऊ जाऊ
पहिला न गाईले चुप खासी गला पनि गयो, भेटा बेला पटपट हाल्न थियो पहिला
अब हान्नु पनि
गाडी थियो।
फेरि अर्को गाई आउँदैन, काहीँ चोरी आयो मात्रै न त आउँदैन।
हाम्रै बगाला
खै हाम्रै छ दिदी
रन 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 अत्तालिकन एउटा आउँदा खाने परिपुरा चद्दै चद्दैन, मुखै टेकाउँदैन।
कता उयो त घाँस पात खाउँदैन, कुना कोप्चा हाल्दै भयो बाहर कुना कोप्चा हाल्दै भयो पल्छ गाई। त्यो पाटे बल्लो र अर्को त्यो भर्छ, ती एक जोडा छन् जोडा थरा पनि आउँदैन, थरा ढिटो परेन त पल्किया सिधा भगिन लागि आइया अर्को पल्किया नै आउँदैन।
कोही पर रोकेर छोडेको चाहिँ है त नि आफूले बोक्यो भन्नु म त मेरो माथि हङ्सले बाजे आलु पकाएर आउला भनेको त्यहाँ गए त गाई छपक्क धनाले सीमित थियो,
पर पर रन रनबाट आउँदा छिया गलो थिएन।
सीमित थिएन यहाँ बोक्दा।
मैले गाई अझ पुरा हाने म आउने बेला
अन्त गुदान त
पुरा यहीँ रन रन पर बाने अनि खाने अनि गाई त मैले खोजेँ क्या गलो ने पुरा कहाँ को आया छ
हंस आँटेको छ,
पुरा हाने एउटा आइगयो खुर्के पछाडि आइगयो मुने पुगान पर गाई आइगयो उनीहरूले।
भीमाले गुजा सुन्दैन, मैले गुजा सुन्दैन, यहाँ बोक्दा आएछ
बोक्रो ल्याउन आया आफू गाई पुर्दा खाइदिए
बनाउने झगडा हुने
दुनियाँ नै हाल्यो नि।
भदौ गाई घर लिनुपर्छ।
असली उभा ल्याउने अब हिँड्भरि नै हो तुल मराउन।
गाई
अब न्याउँदा स्याउ बर्खा हामी सुक भएर गाई कहाँ लियो कहाँ लिएर आनन्द बस्यो। अब जाँक्क नै लियो भन्दाखेरि हवै क्या
लम्पला ढोलिका
अब
राउला
बाप्ना
बाम्ना ल्याउँदैन,
बाम्ना जस्तो ल्याउनु
बाम्ना ल्याउँदै कान्छना ल्याउनु पऱ्यो ल्याउँछ त्यो दिनु पाएको त्यो ल्याउने एउटा ल्याउँदै ल्याउँदैन।
बाम्ना एउटा आउँदैन थरै
शीतल ओखर टिप्नु गएछन् क्या त्यो
पोखर
खै ओखर त
धनजिया
झलिया रहेछ
त्यही त झरिया त्यही त गयो। गुखाने गएर ओखर टिप्न गयो बाजे थाहै पाएन भने लडेछ
गाईतिर त मरेर हान्छ।
कहाँ पियाएको तिन मन्जल घर लायो हुन्छ काले बाजेले
यो ओखर पनि ढाडिलो पर्ने छ, केही फल्दैन, कामै छैन, केही के
यत्तिको त्यही हो,
उसले त यो फल्नु फल्दैन के भएछ भन्नु
यतै कुरै न फल्दै फल्दैन। रुख त ठुलो सानो के चाहियो, यतै फल्या भएको छ,
न फल्छ न बढ्छ,
बढ्दा नि बढ्दैन अब।
फल्दैन फल्दैन।
फल्दा पनि बढ्दैन, बढ्दैन फल्छ।
यो ओखराहरूका कामै नै,
अब यो काट्यो भने के नै फल्दैन हो त?
अब के लागेको छ फुल्दै फुल्दैन।
किरा पनि लागेन अब,
फल्यो त तर के लाग्यो त झर्डो पछाडि फल्दैन, फल्नै देखेन मैले, लुडै लाग्दैन।
त्यो लुडै लाग्दैन।
हल्लो यस्तो त बुढी भयो अहिलेको हो यो
अहिले जमाना हो
बाँसको आवाज लाग्यो।
मान्छे कि मान्छेले यस्तै।
मै आया त बुढी गएँ, मै आया त कति वर्ष भयो कति।